भोजपुरको पौवादुङमा गाउँपालिका 1 श्यामशिलाको चाँपेमा एक घर एक धारा जडान भएपछि स्थानीयवासीमा खुसीयाली छाएको छ। पिउने पानीको समस्या झेल्दै आएका 30 घरमा गाउँपालिका र वडाको पहलमा धारा जडान गरिएको हो। पिउने पानीको समस्या रहेको चाँपे गाउँमा एक घर एक धारा जडान गरिएको वडा अध्यक्ष राजेन्द्र तामाङले जानकारी दिनुभयो।
अहिले हाम्रो यो एक घर एक धाराको कार्यक्रम चाहिँ एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ। हामीले यो एरियामा 30 घरधुरीलाई चाहिँ प्रत्येक घरमा अहिले धारा पुर्याइराखेका छौँ र अन्य टोलहरूमा पनि हामी निरन्तर रूपमा लागिराखेका छौँ। अब यो चाहिँ हामीले चाहिँ कमसेकम खाने पानी चाहिँ प्रत्येक घरमै झरोस् भन्ने उद्देश्य हो। पहिला चाहिँ अब यो कुवा कुलो कुवा खोलातिर जानुपर्ने थियो, त्यसले चाहिँ अब समय पनि मान्छेको अब अलिकति वेस्ट हुने, त्यही भएर हामीले घर घरमा पानी पुर्याइयो भने चाहिँ समयको पनि बचत र यसो बुढापाकालाई पनि सजिलो।
गाउँपालिकाबाट रु 4,50,000 बजेट विनियोजन गरेर स्थानीयलाई पानी वितरण गरिएको पौवादुङमा गाउँपालिकाका उपाध्यक्ष ज्योत्सना राईले बताउनुभयो। गाउँपालिकाका खानेपानी योजनाहरू सञ्चालन गरेर एक घर एक धारा पुर्याउने लक्ष्यका साथ काम गरिरहेको उपाध्यक्ष राईको भनाइ छ।
अहिले पौवादुङमा गाउँपालिकाले खानेपानीमा धेरै कामहरू गरिरहेको छ। जस अन्तर्गत अहिले जुन यो एक घर एक धाराको कार्यक्रमहरू गरिरहेका छौँ, जहाँ चाहिँ पौवादुङमा गाउँपालिकामा मुहान नभएको कारणले गर्दाखेरि हामीले अन्य पालिकाहरू भोजपुर नगरपालिकाबाट मुहान ल्याइरहँदाखेरि र जुन अहिले पौवादुङमा गाउँपालिकाभित्रको हरेक वडामा भएका स्थानीय मुहानहरूलाई संरक्षण गरेर त्यो मुहानबाट चाहिँ एक घर एक धारा खानेपानी हामीले गाउँपालिकाले गरिरहेको अवस्था छ। र जस अन्तर्गत चाहिँ भोलि गएर हाम्रो गाउँपालिकाभित्रका जो नागरिकहरू छन् ती नागरिकहरूलाई चाहिँ सहज तरिकाले जीवनयापन सँगसँगै आर्थिकसँग जोडिने र पालिकालाई समृद्ध बनाउनका लागि पनि हामीले चाहिँ अहिले एक घर एक धाराको परिकल्पना अन्तर्गत जुन अहिले श्यामशिला वडा नम्बर 1 स्थित चाहिँ यहाँनिर चाहिँ हामीले 30 घरलाई चाहिँ हामीले एक घर एक धाराको परिकल्पना अन्तर्गत जोडेर हामीले चाहिँ 4.5 लाखको हाराहारीको बजेटबाट चाहिँ हामीले बजेट विनियोजन गरिसकेपछि सोही अन्तर्गत यहाँका स्थानीय नागरिकहरू लागि पर्नुभयो। उहाँहरू श्रमदानमा लागि परिकन चाहिँ अहिले चाहिँ 30 घर लाभान्वित हुनुभएको छ।
ओडाले एक घर एक धारा अभियान सञ्चालन गरेर प्रत्येक घरमा शुद्ध पिउने पानी पुर्याएपछि स्थानीयवासी खुसी भएका छन्। घरमा धारा जडान भएपछि वर्षौंदेखिको पानीको समस्या अन्त्य भएको स्थानीयवासी तारा तामाङले बताउनुभयो। अब भने पानीको जोह गर्नका लागि घन्टौं समय बिताउनु पर्ने अवस्था नरहेको उहाँको भनाइ छ।
अहिले चाहिँ पानीको लागि राम्रो छ, सुविधा छ भनौँ न। अब टाढो जानु पर्दैन, त्यही हो। अब टाढो जानु पर्दैन, घरमै सुविधा राम्रो छ। अहिले चाहिँ अब निकै नि 15-20 मिनट जानुपर्ने पानी ल्याउनुलाई, अहिले चाहिँ निकै सहज भएको छ नि। अब धेरै टाढो पनि जानु नपर्ने, अहिले झन् सुविधा एकदम सुविधा राम्रो छ।
घरको आँगनमा धारा जडानले सरसफाइसँगै खेर गएको पानी करेसाबारीमा प्रयोग गर्न सहज भएको स्थानीयको भनाइ छ। यो सँगै अब चाँपे गाउँमा पानीको जोह गर्न टाढासम्म डोको बोकेर जानुपर्ने बाध्यताको अन्त्य भएको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।